हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। हाम्रो यस सौर्यमण्डलमा तीन प्रकारका ग्रहहरू रहेका छन्: ग्यास जाइन्ट्स, रकी प्लानेट्स र आइस जाइन्ट्स। यिनमा जुपिटर र स्याटर्न ग्यास जाइन्ट अर्थात् ग्यासका विशाल गोला हुन् भने अर्थ, मार्स, मर्करी र भिनस रकी प्लानेट्स अर्थात् चट्टान भएका ग्रह हुन् अनि नेप्च्युन र युरेनस आइस जाइन्ट्स अर्थात् हिउँका गोला हुन्। यी सबै ग्रहमा फरक फरक विशेषता रहेका छन्, तर जीवनको धेरै सम्भावना भने रकी प्लानेट्समा नै हुन्छ। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी सौर्यमण्डल र यस बाहिरका केही त्यस्ता 5 ग्रहहरूका बारेमा बताउनेछौँ जहाँ जानु निकै घातक हुन सक्छ। ब्रह्माण्ड अनन्त छ र यिनमा थाहा छैन यस्तै कति अरू सौर्यमण्डलहरू रहेका छन्। हामी मानवले अहिलेसम्म लगभग 4000 भन्दा बढी ग्रहलाई खोजिसकेका छौँ। यसमा कुनै त यस्ता ग्रहहरू पनि छन् जहाँ जीवन बसाउन सकिन्छ अनि त्यही केही यस्ता ग्रहहरू छन् जुन नर्कभन्दा पनि भयानक छन्, जहाँ तपाईँ यथार्थमा मात्र होइन सपनामा पनि जान चाहनुहुन्न। 51 पेगासी बी। यो ग्रह पृथ्वीबाट 50 प्रकाश वर्षको दूरीमा पेगासस नक्षत्र अर्थात् कन्सेलेसन अफ पेगाससमा अवस्थित छ। यस ग्रह सन् 1995 डिसेम्बरमा खोजिएको थियो। यो एक ग्यास जाइन्ट हो जो पृथ्वीभन्दा 150 गुणा ठूलो छ। यो धेरैजसो हिलियम र हाइड्रोजनबाट बनेको छ जुन आफ्ना ताराभन्दा निकै नजिक छ। यसका तारा र यस ग्रह बीचको दूरी पृथ्वी र सूर्य बीचको दूरीभन्दा 100 गुणा कम छ। यसैले यस ग्रहको औसत तापमान 1000 डिग्री सेल्सियस रहन्छ। यस ग्रहमा हावा 1000 किलोमिटर प्रति घण्टाको गतिमा बहने गर्दछ। यस ग्रहमा आइरनको मात्रा धेरै छ, जसबाट यो फलाम बाफ बनेर बादलमा परिवर्तन हुन पुग्दछ अनि पग्लिएको फलाम यस ग्रहमा बग्न थाल्छ। अब सोच्नुहोस् त, के तपाईँ पग्लिएको फलाम बाफ बनेर उड्ने यस ग्रहमा जान चाहनुहुन्छ? कोरोट एक्जो 3b। यस ग्रहलाई कोरोट एक्जो 3b भनिन्छ। यो आजसम्म खोजिएको सबैभन्दा डेन्स प्लानेट अर्थात् सघन ग्रह हो। यसको आकार बृहस्पति ग्रह जत्तिकै रहेको छ, तर डेन्स अर्थात् सघन भएको हुनाले यो बृहस्पतिभन्दा 20 गुणा बढी रहेको छ। यहाँको ग्राभिटी अर्थात् गुरुत्वाकर्षण पृथ्वीको भन्दा 50 गुणा बढी रहेको छ। यहाँ 100 किलो तौल भएको मान्छेको तौल यस ग्रहमा 5000 किलोग्राम हुनेछ। यति धेरै सघन हुने भएकोले यस ग्रहमा एटमोस्फेरिक प्रेसर अर्थात् वातावरणीय दबाव यति धेरै छ कि यदि कुनै मान्छे यस ग्रहमा उभिएमा त्यसको ग्राभिटी र एटमोस्फेरिक प्रेसरका कारण त्यस मान्छेको शरीर एक क्षणमै धुलो पिठो हुनेछ। यहाँ प्रेसर यस्तो हुनेछ कि मानौ एक विशाल हात्ती तपाईको छातीमा बसेको छ। तपाई जतिसुकै पहलवान भए पनि अब तपाईको लागि यो ग्रह पनि बेकार हुनेछ, किनकि तपाईमा त्यो क्षमता नै छैन कि एक विशाल हात्तीलाई काँधमा बोकेर हिँड्न सक्नुहुनेछ। वास्प 12b। यस ग्रहका लागि केवल एक लाइन भन्नु उचित हुनेछ, त्यो के भने हटेस्ट प्लानेट एभर डिस्कभर्ड अर्थात् सदाका लागि खोजिएको तातो ग्रह। योभन्दा तातो ग्रह हामीलाई आजसम्म प्राप्त भएको छैन। यस ग्रहले आफ्नो ताराको परिक्रमा यति नजिकबाट गर्दछ कि आजसम्म कुनै त्यस्तो ग्रह नै पाइएको छैन जुन आफ्नो होस्ट स्टारको परिक्रमा यति नजिकबाट लगाओस्। यस ग्रहको सतहको औसत तापमान सधैँ 2200 डिग्री सेल्सियस रहन्छ। यति धेरै तापमानले मानवीय शरीर नै पग्लिएर बाफ बन्नेछ। यसको सतहको तापमान सूर्यको सतहको तापमानभन्दा 56% कम छ, अर्थात् एक ग्रह र एक ताराबीच केवल 56% तापक्रमको अन्तर छ। अचम्मको कुरा त के हो भने यस ग्रहको सतह लाभाभन्दा 2 गुणा बढिरहेको छ।
यो ग्रह बृहस्पतिभन्दा केही ठूलो छ र यति धेरै तातो भएको हुनाले यसलाई हट जुपिटर अर्थात् तातो बृहस्पति भनिन्छ। यो आफ्ना ताराहरूबाट 34 लाख किलोमिटर टाढा रहेको छ। त्यही पृथ्वी सूर्यबाट लगभग 15 करोड किलोमिटर टाढा छ। यति नजिक भएका कारण पृथ्वीको एक दिन यस ग्रहमा एक वर्षको बराबर हुन्छ। अब कल्पना गर्नुहोस् त, तपाईँ 45 डिग्रीको तापक्रम भएको ठाउँमा उभिँदा त झन्डै रिङ्गटा लाएर ढल्न खोज्नुहुन्छ भने 2000 डिग्री सेल्सियस तापक्रम भएको त्यस ग्रहमा पुग्नुभयो भने तपाईँको अवस्था के होला? मार्स अर्थात् मङ्गल ग्रह। हामी पृथ्वीलाई छोडेर मङ्गल ग्रहमा बस्ने सपना देखिरहेका छौँ, जस्तो त्यहाँ रहनु कुनै बच्चा खेल हो। The Martian फिल्ममा आलु उमारेको दृश्यले हामीलाई यस्तो लाग्न थाल्यो कि हामी त्यहाँ किसान बन्नेछौँ अनि आदिवासीका सरह जीवनको सुरुवात गर्नेछौँ। तर हामीले यो कुरा कदापि बिर्सिनुहुन्न कि मङ्गल ग्रह एक खतरनाक ग्रह हो। यसका बारे सायदै तपाईँ जान्नुहुन्छ। मङ्गल ग्रहमा धुलोको आँधी केही घण्टामै उठेर फैलिने गर्दछ र त्यो धुलो सम्पूर्ण ग्रहलाई घेरेर उड्ने गर्छ। सोलर सिस्टममा सबैभन्दा ठूलो धुलोको आँधी मङ्गल ग्रहमा नै उठ्दछ। यस धुलोको आँधीको आकार माउन्ट एभरेस्ट अर्थात् सगरमाथा भन्दा पनि ठूलो हुने गर्दछ अनि यसको गति 300 किलोमिटर प्रति घण्टा हुन्छ। धुलोको यो आँधी यति डेन्स अर्थात् सघन हुन्छ कि मङ्गल ग्रहको सतहसम्म सूर्यको प्रकाश ठिकसँग पुग्न सक्दैन। क्षणभरमै बनेको यो आँधीले कहिलेकाहीँ त यस ग्रहलाई हप्तौंसम्म पनि ढाकिरहन्छ। यस ग्रहको आँधी सामान्यतया यसको 7.1 किलोमिटर खाल्डोमा अवस्थित धुलोबाट उठ्दछ। त्यस खाल्डोको भित्रको तापमान मङ्गल ग्रहको सतहभन्दा 10 डिग्री सेल्सियस बढी हुन्छ। यसबाट क्रेटर अर्थात् खाल्डोका वरिपरि जब सानो आकारको आँधी उठ्दछ तब यस खाल्डोको धुलो र टेम्परेचर अर्थात् तापक्रममा 10 डिग्री सेल्सियसको अन्तर तापमानले त्यस धुलोको आँधी अझ बढी शक्तिशाली बनाइदिन्छ। यति मात्र होइन, यसले पुरै मङ्गल ग्रहलाई आफूभित्र ढाकेर लिन्छ। पृथ्वीमा एक दिन बादल लाग्दा त मुड अफ हुने गर्दछ भने यदि तपाईँ साँच्चै मङ्गल ग्रहमा पुग्नुभयो र यस धुलोको आँधीले ढाकिनुभयो भने के होला, एकपटक कल्पना गर्नुहोस् त। तैपनि आज वैज्ञानिकहरू यही ग्रहलाई उचित र सम्भावित गन्तव्य मान्ने गर्दछन् अन्य ग्रहको तुलनामा। जुपिटर अर्थात् बृहस्पति ग्रह हाम्रो सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह बृहस्पति ग्रह हो। यसलाई एक फेडकक स्टार पनि भनिन्छ। यसको भित्र उस्तै तत्त्व छ जुन हाम्रो सूर्यमा पाइने गर्छ, अर्थात् हाइड्रोजन र हिलियम। तर बृहस्पतिमा त्यति मास छैन कि यसले आफ्नो स्वयंको शक्ति र तापक्रमले हाइड्रोजनलाई हिलियममा फ्युज गरोस्, जसबाट यो एक सूर्य बन्न सकोस्। यसैले यो कुनै कामको छैन। यस ग्रहको वायुमण्डल पृथ्वीको तुलनामा 2 वा 3 गुणाले ठूलो आँधी उत्पन्न गर्दछ। यहाँ जुन बिजुली चम्कन्छ त्यो पृथ्वीमा चम्किने बिजुली भन्दा 100 गुणा धेरै चम्किलो हुने गर्दछ। बृहस्पतिको 40,000 किलोमिटर भित्र लिक्विड मेटालिक हाइड्रोजनको समुद्र छ। पृथ्वीमा हाइड्रोजन एक कलरलेस अर्थात् रङ्गहीन र ट्रान्सपरेन्ट ग्यास अर्थात् पारदर्शी ग्यासको सरह हुने गर्दछ। हाइड्रोजनको त्यस समुद्रमा दबाव यति धेरै हुन्छ कि हाइड्रोजनको एटम अर्थात् अणु लिक्विड मेटल अर्थात् तरल धातुको रूप लिने गर्दछ, जसका कारण त्यहाँ विद्युतीय करेन्ट धेरै मात्रामा उत्पन्न भइरहन्छ, जसरी पृथ्वीको जमिनमा हुने गर्दछ। साथै यस ग्यास जाइन्टमा कुनै विशेष जमिन सतह रहेको छैन अनि बृहस्पतिको वायुमण्डल यति सघन रहेको छ कि यस ग्रहको भित्र रेडियो वेभ्स अर्थात् रेडियो तरङ्गहरू वारपार हुन सक्दैन। यदि हामी कुनै यान यसको भित्र पठाइदियौँ भने पनि हामी त्यस यानसँग कहिल्यै सम्पर्क गर्न सक्दैनौँ। जब हामी कम्युनिकेसन अर्थात् सञ्चारका लागि रेडियो वेभ्सको उपयोग गर्दछौँ तब रेडियो वेभ्स यस ग्रहको वायुमण्डलमा नै एब्जर्ब हुन्छ। यस्तो स्थितिमा यस ग्रहमा जानु नरकको यात्रा गर्नु बराबर हुनेछ। यसैले यो ग्रह मानवका लागि बस्न योग्य ग्रह होइन। दर्शकवृन्द, आजका लागि यति नै। आजको यस विशेष श्रृङ्खलामा ग्रहहरूको बारे दिइएको जानकारी तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।